जय मसीह सबैलाई। आज पनि हामी फेरि परमेश्वरको वचन लिएर आएका छौँ। परमेश्वरको वचनमा आज मैले हराएको दृष्टान्त, हराएको भेडाको दृष्टान्त तपाईँहरूको बिचमा पस्किने प्रयास गरेको छु। अनि परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्, परमेश्वरको अनुग्रह, कृपा र शान्ति तपाईँहरूमा रहेको होस्। अनि म सिधै वचन पढ्नेछु अनि त्यस पछाडि फेरि अगाडि हेर्नेछौँ। लुका 15 अध्यायबाट मैले हेर्नेछु। लुका 15 अध्यायमा यसरी यहाँनिर भनिएको छ। लुका 15 अध्यायको 1 देखि 7 सम्म मैले सर पढ्नेछु। कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए। यस मानिसले त पापीहरूलाई ग्रहण गर्दछ र तिनीहरूसँग खानपान गर्दछ भनी फरिसी र शास्त्रीहरू गनगनाउन लागे। तब उहाँले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तिमीहरूमध्ये कुन मानिस होला जसको 100 भेडामध्ये एउटा हराउँदा 99लाई वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन? हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्ना मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ, मसँग रमाऊ, किनभने मैले मेरो आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। परमेश्वरको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर हामीले हेर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि, प्रभु येशू ख्रीष्ट जब फरिसी र शास्त्रीहरूसँग बसिराख्नु थियो, उनीहरू उहाँको वचन सुन्नलाई नै आएका थिए, तर पनि उनीहरू बिचमै गनगन चलिरहेको थियो कि उनीहरूले भन्थे यसले पापीलाई ग्रहण गर्छ, पापीहरूको साथी हो, पाप। अनि त्यस बिचमा चाहिँ त्यो कुरालाई उनीहरूलाई चाहिँ यहाँनिर दुई खालका मानिसहरू छन्। एउटा चाहिँ फरिसी शास्त्रीहरू छन् भने अरू चाहिँ साधारण मानिसहरू पनि उहाँको वचन सुन्न आएका छन्। अनि ती फरिसी शास्त्रीहरूलाई चाहिँ इङ्गित गर्दै उहाँले यो दृष्टान्त भन्नुभयो कि यो चाहिँ परमेश्वरको राज्य चाहिँ यस्तो हो, होइन? परमेश्वरको राज्य चाहिँ एउटा हराएको भेडा खोज्ने मालिक जस्तो हो, जसले आफ्नो एउटा भेडा हराएपछि, होइन, तिमीहरूमध्ये को होला भनेको जोसुकैले पनि त्यो गर्छ। जस्तो हाम्रो सानो पनि कुराहरू हराउँदा पनि हामी खोज्छौँ, होइन? त्यसलाई हामी त्यत्तिकै छोड्दैनौँ। हामी ए यो जस्तो मसँग 1000 रुपियाँ छ, तर 1 रुपियाँ हरायो भने पनि म त्यो 1 रुपियाँ त्यत्तिकै छोड्दिनँ। त्यस्तै त्यो एउटा मानिसको एउटा साधारण प्रकृति हो। त्यसै अनुसार एउटा मान्छेको 100वटा भेडा छन् र त्यो हरायो भने एउटा त हरायो नि भनेर उसले छोड्दैन, त्यसलाई खोज्नलाई ऊ एकदमै डिलिजेन्टली खोज्नलाई, एकदमै खोज्नलाई जान्छ। तर अब त्यो निश्चित समयसम्म मानिसहरूले चाहिँ त्यसलाई निश्चित समयसम्म निश्चित अवस्थाहरूसम्म उसलाई खोज्छन्। तर यहाँको सिनमा चाहिँ के छ भन्दाखेरि पहिला भेडा हराएको छ, अनि त्यसलाई खोजिएको छ, अनि त्यसलाई भेट्टाइएको छ, अनि त्यस पछाडि रमाहट भएको छ। यो प्रकृतिमा चाहिँ परमेश्वरले के कुराहरू हामीलाई भन्न चाहँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ भेडा, होइन, सबै मानिसहरू चाहिँ हामी सबैहरू चाहिँ भेडा जस्तै नै हौँ। अथवा तपाईँले पहिलो पत्रुस 2:25 पढ्नुभयो भने हामी भेडा चाहिँ बरालिएका थियौँ, तर अहिले हामी असल आत्माको गोठालाको समीपमा आएका छौँ भन्छ। अनि यो पदहरूमा चाहिँ के भन्छ भन्दा हामी सबै नै बरालिएका छौँ। तर यहाँनिर बुझ्नुपर्ने कुरा, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि भेडाको प्रकृतिहरूलाई हामीले हेर्नेछौँ। भेडा चाहिँ एकदम कमजोर आँखा भएको र समूह जता जान्छ त्यतै हिँड्ने एउटा प्राणी हो। विशेष गरिकन भेडा यदि समूहलाई छोडेर यता र उता गर्छ भने चाहिँ त्यो भेडामा या त भेडा बिरामी भएको हुनुपर्छ या त भेडा हिँड्न नसक्ने भएको हुनुपर्छ। त्यहाँभन्दा अरू परिस्थितिमा भेडा तर्किएर हिँडेको पाइँदैन। हरेक समयमा नै उसले त्यो बथानसँगै आफूलाई राख्ने प्रयास गर्छ ताकि ऊ बच्न सकोस्। अनि भेडाको अर्को विशेषता चाहिँ उसँग प्रतिरक्षाको अर्को कुनै प्रणाली हुँदैन, उसलाई चाहिँ गोठालोले नै सुरक्षा दिनुपर्छ। भेडाको आँखा कमजोर हुन्छ, प्रतिरक्षा प्रणाली हुँदैन। भेडा चाहिँ यहाँनिर यो हराएको भेडालाई चाहिँ ऊ आफैलाई पनि थाहा छैन कि आफू हराएको भन्ने कुरा चाहिँ। त्यसो हुँदा उसलाई खोज्नलाई नै मालिक जानुपर्ने हुन्छ र त्यस पछाडि मालिकले त्यसलाई भेट्टाएपछि मात्रै ऊ भेटिन्छ। अनि भेडा चाहिँ कुनै पनि ठाउँमा जब कुनै ठाउँमा अल्झिन्छ, कुनै ठाउँमा अप्ठ्यारोमा पर्छ अथवा भेडा चाहिँ जे होस् बाटो बिराउँछ, के गर्छ भनेपछि त्यसले आवाज दिँदैन। भेडा चाहिँ त्यत्तिकै आनन्द भएको बेलामा भ्या गरेर कराउँछ, तर अरू बेला चाहिँ भेडा कराउँदैन। अनि भेडाहरूको बिचमा पनि एउटा चाहिँ नाइके भेडा हुन्छ अथवा लिडरसिप हुन्छ। अनि यसरी नै मण्डलीमा पनि हामी सबै भेडाहरू हौँ, नयाँ जो पनि आउँछौँ भेडाहरूको रूपमा आउँछौँ र कसैले खोजेर हामीलाई भेट्टाउँछ, त्यो चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि त्यसरी भेट्टाएपछि चाहिँ त्यहाँनिर परमेश्वरको राज्यमा आनन्द हुन्छ। अनि तर यहाँनिर भेट्टाएपछि परमेश्वरको राज्यमा आनन्द हुन्छ र फेरि त्यो भेट्टाइएको भेडालाई पनि नाइके भेडाको अधीनमै राखिएको हुन्छ, हैन। त्यहाँनिर अनि त्यो नाइके भेडाले चाहिँ एकदमै क्लोजली गोठालाको आवाजलाई सुनेको हुनुपर्छ र नै त्यसले अरू भेडालाई डोर्याउन सक्छ, बाटो देखाउन सक्छ। तर यदि नाइके भेडो नै काहीँबाट खस्यो, गलत ठाउँमा फस्यो भने चाहिँ सबै बथान नै फसेको अथवा बथान नै नष्ट भएको उदाहरणहरू पनि छन्। त्यसै कारणले गर्दाखेरि यो चाहिँ यहाँ चाहिँ बाइबलमा प्रभुले दिनुभएको दृष्टान्तमा चाहिँ यहाँ मात्रै होइन, बाइबलका धेरै अरू त्यस्ता पदहरू छन् जहाँनिर परमेश्वरले आफ्नो बथानलाई एउटा भेडाको रूपमा तिनी लिनुभएको छ। ती पदहरूलाई म क्रमैसँग हेर्नेछु। यहाँनिर हामीले हेर्न सक्छौँ कि पहिलो यूहन्ना 10:16 म असल गोठालो हुँ, होइन, म असल गोठालो हुँ, असल गोठालोले आफ्ना भेडाहरूको निम्ति आफ्नो प्राणलाई अर्पण गर्छ। यहाँनिर यहाँ चाहिँ यो सम्मको प्रेम चाहिँ आफ्नो भेडाको लागि यो सम्मको प्रेम चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। कुनै पनि सांसारिक मान्छे जसले भेडाहरूलाई चाहिँ आफ्नो बिजनेसको प्रायोजनमा, व्यवसायको प्रायोजनमा राखेको हुन्छ, त्यसको मासु खान, ऊन कत्रिनलाई, आफूलाई सर्भाइभ हुनलाई, आफूलाई बाँच्नलाई राखेको हुन्छ, त्यो प्रकृतिको प्रेम चाहिँ जुन यहाँ प्रभुले भन्नुभयो, भेडाहरूको निम्ति आफ्नो प्राण दिने प्रेम चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ, मानिसले गर्दैन, हैन। मानिसले चाहिँ जहिल्यै पनि त्यसलाई प्रफिटको रूपमा, एउटा नाफा कमाउने रूपमा, एउटा आफ्नो बाँच्नको लागि त्यसले भेडा पालेको हुन्छ। तर यहाँ चाहिँ परमेश्वरले चाहिँ आफू मरेर पनि भेडालाई जीवन दिने प्रयत्नमा आउनुभएको छ। अनि यस्तै यशायाह 53:6 हेर्नुभयो भने हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोमा लागेका छौँ, परमप्रभुले उसमाथि हामी सबैको अधर्महरू हालिदिनु भएको छ। यो चाहिँ प्रभु येशू ख्रीष्ट र हाम्रो बारेमा। अनि पहिलो पत्रुस 2:25 अघि पनि मैले भने, किनभने तिमीहरू भेडा झैँ बरालिएका थियौ, तर अब तिमीहरू आत्माका असल गोठालोको संरक्षकमा फर्किएका छौ। हामी चाहिँ अहिले चाहिँ पहिला चाहिँ यशायाह 56को, यशायाह 53:6 हेर्नुभयो भने चाहिँ त्यहाँनिर भनेको छ भेडा झैँ बरालिएका थियौँ, हामी आफ्नै बाटोमा लागेका थियौँ। तर यहाँनिर अहिले पहिलो पत्रुस 2:25 आउनुभयो भने चाहिँ हामी आफ्ना आत्माका असल आत्माको गोठाला संरक्षकमा, हैन, तिमीहरू आत्माका गोठालो असल संरक्षकमा फर्किएका छौ भनेर भनेको छ। अनि यहाँनिर अझै तपाईँले हेर्नुभयो भने यशायाह 40:11 उहाँले आफ्नो बगाललाई गोठालो झैँ चराउनुहुन्छ, उहाँले थुमाहरूलाई आफ्नै अँगालोमा लिनुहुन्छ र तिनीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ, उहाँले साना ससाना बच्चा भएकालाई चाहिँ बिस्तारै डोर्याउनुहुन्छ। अनि यहाँनिर एकदमै नयाँ मानिसहरूलाई परमेश्वरले डोर्याउने कुराहरू नै गरिएको छ। अझै तपाईँले हेर्नुभयो भने इजिकेल 34 अध्यायको 11, 12, 16 पदलाई हेर्नुभयो भने म त्यसलाई पढ्नेछु। किनभने परमप्रभु यसो भन्नुहुन्छ, अब म आफै मेरा भेडाहरूको खोजी गरेर तिनीहरूको हेरचाह गर्नेछु र तिनीहरू आफ्नो बगालमा यताउता छरपष्ट हुँदा गोठालोले भेडाहरूलाई खोज्न जान्छ र यसरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारो धुम्मिएको दिनमा छरपष्ट भएका सबै ठाउँहरूबाट तिनीहरूलाई बचाउनेछु, हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई मलमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु, तर मोटा ताजा बलियालाई म नष्ट पार्नेछु। बगालको हेरचाह न्यायसित गर्ने गोठालो म नै हुँ, म हुनेछु। यहाँनिर अझै अगाडि हामीले हेऱ्यौँ भने हिब्रू 13:20 भन्छ, अब भेडाका महान गोठाला हाम्रा प्रभु येशू ख्रीष्टलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरलाई महिमा। अनि असल गोठालो म नै हुँ। अझै यहाँ यूहन्ना 10:14 मैले अघि पनि हेरिसकेको थिएँ। अनि यहाँनिर यिनै कुराहरू यहाँनिर जे होस् प्रभुले कसरी आफ्ना भेडाहरूलाई टेक केयर गर्नुहुन्छ, एउटा संसारको मान्छेले जस्तो, एउटा व्यवसाय गर्नेले जस्तो, एउटा त्यसलाई नाफा कमाउने उद्देश्यले मात्रै उहाँले त्यसलाई हेर्नुहुन्न, तर उहाँले चाहिँ त्यसलाई आफ्नो प्राण दिएर बचाउनु भएको छ, अथवा तिनीहरूलाई भेडाहरूलाई आफ्नो प्राण दिएर बचाउनु भएको छ र उहाँ नै त्यो असल गोठालो हुनुहुन्छ। अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा हामी त्यसरी नै भेडा झैँ बरालिएका थियौँ हामी, तर अहिले असल आत्माको गोठालोको समीपमा आएका छौँ। र यहाँनिर यो गोठालो जुन यूहन्ना लुका 15:4 पछाडिको गोठालो चाहिँ यहाँ त्यो परमेश्वरकै व्याख्या गरिएको छ, हैन। संसारको गोठालो भन्दा पनि परमेश्वरकै त्यो प्रेमको व्याख्या गरिएको छ। अनि उहाँले चाहिँ त्यो भेडा हराएपछि चाहिँ भेडा आफै हराउँदैन, अथवा त्यो बिरामी भएपछि अथवा त्यसको खुट्टा बिग्रेपछि अथवा त्यसमा केही समस्या भएपछि मात्रै त्यसले बगाल छोड्छ। अनि त्यो बगाल छोडेपछि पनि त्यसलाई खोज्न जानुपर्छ, कोही नभए त्यो आफै तिनीहरू त्यो अल्झेर कतै पनि मर्न सक्छ, त्यसले आफ्नो आवाज पनि दिँदैन। अनि त्यसरी नै भेट्टाइसकेपछि चाहिँ त्यो भेडालाई उहाँले निहुरिएर उठाउनुहुन्छ र आफ्नै काँधमा हाल्नुहुन्छ, हैन।
संसारको मान्छे हामी कसैले आफ्ना भेडा बाख्रा हरायो भने पनि, भेटिहाल्यौँ भने पनि पिट्दै त्यसलाई पछाडिबाट लगार्दै खेदाउँछौँ, होइन? हामीले एक प्रकारले रिस उठिरहेको हुन्छ, त बगाल छोड्ने भन्दै त्यसलाई हामीले गाली गर्न थाल्छौँ। तर परमेश्वर त्यस्तो हुनुहुन्न। उहाँले चाहिँ त्यो भेडालाई निहुरिएर उठाउनुहुन्छ र त्यसका सबै भारहरू आफ्नो काँधमा बोकेर लिएर अगाडि जानुहुन्छ। त्यति मात्रै गर्नुहुन्न, तर त्यसरी मैले भेट्टाएँ भनेर आफ्ना मित्रहरूसँग आनन्द पनि मनाउनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको प्रेम हो। अनि परमेश्वर चाहिँ त्यो असल गोठालो हुनुहुन्छ। अनि यदि हामी प्रभुमा आयौँ, हामीले प्रभुमा रमायौँ केही समय, जो पनि नयाँ आउँदाखेरि एकदमै रमाइन्छ। परमेश्वरको त्यो शान्ति, आनन्द, प्रेमले हाम्रो सबै शरीर, प्राण, आत्मालाई नै त्यसले असर गर्छ। जब त्यो कुराहरू हाम्रो शरीर प्राणलाई असर गर्छ भने हामी केही समय रमाउँछौँ, तर फेरि पनि संसारको कति कुराहरूले हामीलाई फेरि पनि संसारतिर फर्किन लोभ्याउँछ अथवा बाटो बिराउँछौँ, हामी छोड्छौँ। तर यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने अनि त्यसरी तपाईँले बाटो बिराइरहनु भएको आफूले फिल गरिरहनु भएको छ, अब परमेश्वरले मलाई स्वीकार्नुहुन्छ कि हुन्न, फेरि परमेश्वरमा म फर्किन सक्छु कि सक्दिनँ, फेरि मलाई त्यो एक्सेस छ कि छैन, अथवा तपाईँले गर्दै गरेका सबै कुराहरूबाट चाहिँ फेरि पनि संसारमा फर्केर अब फेरि म निराश भएँ, अब मैले बाटो बिराएँ तर फर्किन सक्छु कि सक्दिनँ, आउन सक्छु कि सक्दिनँ, हुन सक्छ कि सक्दिनँ, फेरि परमेश्वरले मलाई पुनर्स्थापना गर्नुहुन्छ कि हुन्न भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ परमेश्वर तपाईँलाई खोजिराख्नु भएको छ। उहाँले तपाईँलाई खोज्दै हुनुहुन्छ र जसै तपाईँ आफैले आफैलाई उहाँले भेट्टाउनु भएको फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, उहाँले त्यही प्रेमले प्रेम गर्नुहुन्छ। आफ्नो गोठाला, आफ्नो भेडाको निम्ति जीवन दिने त्यही परमेश्वर त्यहीँ हुनुहुन्छ। र जसै तपाईँलाई भेटाउनुहुन्छ, तपाईँको खुट्टा, तपाईँका कमजोर भएका खुट्टाहरू, तपाईँका कमजोर भएका हृदयहरू, तपाईँका कमजोर भएका समाजहरूलाई मलमपट्टि गर्नलाई उहाँ त्यहीँ हुनुहुन्छ। उहाँले मलमपट्टि गर्न सक्नु नै हुन्छ। उहाँले आफ्नै शरीरमा, आफ्नै जीवनमा, आफैमा तपाईँको सम्पूर्ण भार उठाएर, आफ्नो काँधमा तपाईँको सम्पूर्ण भार उठाएर, काँध चाहिँ एउटा भार उठाउने ठाउँ हो र त्यो काँधमा चाहिँ उहाँले तपाईँको सम्पूर्ण भार उठाएर तपाईँलाई लिएर हिँड्न फेरि पनि तयार हुनुहुन्छ। उहाँले फेरि पनि तपाईँलाई सबैको अगाडि पुनर्स्थापना गर्न तयार हुनुहुन्छ। फेरि पनि तपाईँलाई सबैको अगाडि उहाँले त्यही ससम्मान, मेरो छोरो होइन, मेरो भेडा चाहिँ जुन हराएको थियो त्यसलाई मैले भेट्टाएको छु भनेर फेरि त्यसरी तपाईँलाई पुनर्स्थापना गर्नलाई चाहिँ परमेश्वर तयार हुनुहुन्छ। त्यसो हुँदा परमेश्वरमा फर्किनलाई कहिल्यै पनि ढिलो भएको हुने छैन। तपाईँलाई कुनै पनि समयमा त्यो समाजमा पनि आउन नदिनुहोस् कि तपाईँ चाहिँ परमेश्वरबाट म टाढा भएँ, अब म फर्किन सक्दिनँ होला, अब म मेरो सबै कुराहरू गुमेँ होला। होइन, त्यसरी नै त्यो तपाईँको यो हाम्रो मानिसको सोच हो। यदि मानिसले चाहिँ आफ्नो भेडा हरायो, त्यस्ता कुनै आफ्ना प्राणीहरू हरायो भने चाहिँ त्यसलाई भेट्टायो भने पनि त्यसलाई पिट्दै लिएर आउँछ। तर परमेश्वरले चाहिँ त्यसो गर्नुहुन्न। उहाँले चाहिँ त्यसलाई काँधमा बोक्नुहुन्छ, त्यसका सबै भारहरू उठाउनुहुन्छ। अनि त्यसरी नै परमेश्वरले तपाईँलाई पर्खिराख्नु भएको छ, तपाईँका सबै भारहरू उठाएर तपाईँलाई विश्राम दिनलाई। उहाँले जसरी सबै बोझले दबिएका म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु, त्यसरी विश्राम चाहिँ उहाँले यसरी दिनुहुन्छ कि सम्पूर्ण तपाईँको, इभन तपाईँको शरीरको भार पनि उहाँले आफ्नै शरीरमा उठाउनु हुनेछ र तपाईँलाई चाहिँ सम्पूर्ण रूपमा रेस्ट दिनुहुनेछ। तपाईँका चोटहरूलाई निको पार्नुहुनेछ, तपाईँका हृदयका चोटहरू, तपाईँका शरीरका चोटहरू, तपाईँका प्राणका चोटहरू, सबै चोटहरूलाई निको पार्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँको वचनले हाम्रा सबै सम्पूर्ण रूपमा हाम्रो शरीर, प्राण र आत्मालाई निको पार्न सक्छ। त्यसैले यो दृष्टान्तबाट चाहिँ हामी यही बुझ्छौँ कि परमेश्वरले हामीलाई पर्खिराख्नु भएको छ, खोजिराख्नु भएको छ र जतिखेर पनि तपाईँलाई फर्किनलाई उहाँले अनुमति दिनुहुन्छ र त्यो एक्सेस छ। त्यस कारणले गर्दा तपाईँहरूलाई आह्वान छ कि उहाँ परमेश्वर त्यही परमेश्वर हुनुहुन्छ, हिजो आज र सदा सर्वदा एकै रूपको, एकै समानको, उहाँ कहिले बदलिनुहुन्न। जसरी उहाँको सन्देशलाई प्रभुले ती फरिसी शास्त्रीहरूको बिचमा बाँड्नुभयो कि 100वटा भेडालाई छोडेर पनि एउटा भेडाको लागि जीवन दिने चाहिँ त्यो गोठालो म हुँ, असल गोठालो म हुँ। अनि त्यसरी नै यहाँ असल गोठालोको रूपमा चाहिँ उहाँले इभन पत्रुसलाई पनि फेरि पुनर्स्थापना गर्दा उहाँले भन्नुभयो, मेरा भेडाहरूलाई हेर, होइन, मेरा भेडाहरूलाई चराऊ, मेरा भेडाहरूलाई खुवाऊ। अनि त्यहाँ चाहिँ हामी सबै पनि ख्रिस्टकै भेडाहरू हौँ। अनि त्यस कारणले गर्दाखेरि जसै हामी उहाँमा फर्किन्छौँ, उहाँले हामीलाई सम्पूर्ण रूपमा पुनर्स्थापना गर्न सक्नुहुन्छ, रिस्टोर गर्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ। उहाँले हामीलाई सम्पूर्ण रूपमा फेरि पनि सम्हाल्नुहुन्छ। अनि त्यही नै तपाईँलाई आशाको वचन म तपाईँलाई बाँड्न चाहन्छु कि तपाईँहरू जतिखेर पनि आफू फर्किन चाहनुहुन्छ, तपाईँहरूको लागि चाहिँ आशा छ। तपाईँहरूलाई चाहिँ परमेश्वरले पर्खिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ परमेश्वरले कुरिराख्नु भएको छ, खोजिराख्नु भएको छ। र अनि तिमीहरूले मलाई खोजेनौ, तर मैले तिमीहरूलाई खोजेँ, तिमीहरूले मलाई चुनेनौ, मैले तिमीलाई चुने। यो परमेश्वरका वचनहरूले तपाईँहरूलाई उत्साह मिलेको होस्। म विश्वास गर्छु परमेश्वरले तपाईँलाई फेरि आज भेट्टाउनु भएको छ र पश्चाताप गर्ने एकजनाको लागि स्वर्गमा रमाहट हुनेछ। अनि जसरी तपाईँ पश्चाताप गर्नुहुन्छ तपाईँको लागि पनि आज स्वर्गमा रमाहट भएको छ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्।